हामी फेरि के भने हिंसा चाहँदैनौँ, कसैलाई हान्ने गर्ने छैन।
सकेसम्म चाहिँ समात्ने।
छक्का चौका हान्ने छ कि एक्का दुक्का मात्रै हान्ने छ?
होइन, छक्का हान्ने
होइन, हामी खास यस्तो एक्का दुक्का पनि हान्ने पनि होइन, छक्का चौका पनि हान्ने होइन, हामी चाहिँ त्यो हानेकालाई रन बनाउन नदिने हो।
यसको व्याख्या गरौँ न, यो एकचोटि यो ब्याट कसरी बन्यो होला, के होला, तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ?
यो ब्याटको बारेमा लामो कथा छ, तर म छोटो मान्छेले त्यो लामो कथा अलिक भ्याउँदैन, त्यसकारण
कानमा राखेर भन्नु न त, यो मुङ्ग्रो जस्तो लाग्यो यार,
हो।
मुङ्ग्रो नै जस्तो। मलाई पनि मुङ्ग्रै लाग्छ।
यसो हेर्दाखेरि कोही अगाडि आइहाल्यो भने त्यसलाई पड्काइहाल्यो जस्तो
पहिला पहिला हामीले जात्रामा जाँदाखेरि चाहिँ हल हिँड केटा हो यसरी।
बुद्धि तामाङ हैट ब्याट समात्दा कस्तो देखिन्छन्, बलिङ कसरी गर्छन्?
मुङ्ग्रो जस्तो लाग्यो यार,
मुङ्ग्रो नै जस्तो। मलाई पनि मुङ्ग्रै लाग्छ।
यसो हेर्दाखेरि कोही अगाडि आइहाल्यो भने त्यसलाई पड्काइहाल्यो जस्तो
पहिला पहिला हामीले जात्रामा जाँदाखेरि चाहिँ हल हिँड केटा हो यसरी।
दाइ, पहिला क्रिकेट कतिको खेल्नुहुन्थ्यो तपाईँ? क्रिकेट कतिको खेल्नुहुन्थ्यो?
पहिले खेल्नु भएको थियो होला सोध पहिले।
मैले अगाडि नराखिकन यो प्रश्न राख्नु थिएन।
तपाईँलाई तपाईँले कतिको खेल्नुहुन्थ्यो पहिला क्रिकेट?
अनि हामी खेल्थ्यौँ।
समातेर देखाउनुहोस् त।
यहाँका कलाकार मध्येमा दह्याङ राई केही राम्रो खेल्ने कलाकारमा गनिन्छन्। कस्तो खेल्छन् त उनले? दह्याङ राई ब्याटिङ। त्यसै गरी विल्सन विक्रम राईले कस्तो खेल्लान्, यी यावत कुराहरू हामी देखाउनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार। यतिखेर म निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो ग्राउन्डभित्र नै छु। यतिखेर कलाकारहरू मजाले क्रिकेट अभ्यास गरिरहेका छन्। आजको दिनबाट भोलि फागुन 2 गते यहाँनिर चलचित्र पत्रकार भर्सेस सेन्टी भाइरस चलचित्रका कलाकारहरूबीच क्रिकेट खेल हुँदैछ। मैत्रीपूर्ण खेलमा अहिले यतिखेर त्यसैका लागि मात्रै अहिले यहाँनिर अभ्यास खेल भइरहेको छ। यहाँनिर अहिले बुद्धि तामाङ हैट, विल्सन विक्रम राई तक्मे बुढा, दह्याङ राई, सीताराम कटेल धुर्मुस, अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, त्यसै गरी खुपीका बाउ लगायतका धेरै कलाकारहरूको उपस्थिति रहेको छ। अहिले अभ्यास खेल कस्तो खेलिरहेका छन्?
होइन, स्टम्पमै लडिसक्यो त। स्टम्प लड त। ए आउन, अब फिल्डमा आऊ। ए आउन, आऊ, आऊ, आऊ।
बल राम्रो रहन्छ कि क्या हो?
आउन, यो पुगेन कि मान्छे आऊ।
कि फिल्ड राम्रो भएन मलाई?
भोलिको खेल चाहिँ यही बल ब्याटबाट हो।
यही बेला।
आज के अरे
प्र्याक्टिसको लागि हामी
आउँदा ढिलो भयो।
हिँड्दै हुनुहुन्छ?
हामी प्र्याक्टिसको लागि जाँदैछौँ।
हिँड्दैछौँ।
अब कतिको क्रिकेटमा छक्का चौका के के हान्नुहुन्छ?
हान्नमा चाहिँ म त्यति दखल छैन, समात्नेतिर कसरी
किनभने हामी
राम्रो आउँछ कि।
अनि हामी फेरि के भने हिंसा चाहँदैनौँ, कसैलाई हान्ने गर्ने छैन।
सकेसम्म चाहिँ समात्ने।
छक्का चौका हान्ने छ कि एक्का दुक्का मात्रै हान्ने छ?
होइन, छक्का हान्ने
होइन, हामी खास यस्तो एक्का दुक्का पनि हान्ने पनि होइन, छक्का चौका पनि हान्ने होइन, हामी चाहिँ त्यो हानेकालाई रन बनाउन नदिने हो।
दाइ, कस्तो फिल भइरहेको छ? माहौल त एकदम गर्मी गर्मी छ नि होइन?
होइन, अब
कसरी गर्मी छ? तिमीले यत्रो ज्याकेट फेरि क्यामेरा त फर्काइदेऊ, क्यामेरा त फर्काइदेऊ। यो गर्मी हो, गर्मी हो।
गर्मी हो,
गर्मी त हो कि होइन, यस्तो भयो सबलाई के कन्फ्युजन छ भने चितवन त्यति साह्रो गर्मी छैन भन्ने लागिरहेको थियो हामीलाई, तर
मैले बुद्धिजीलाई
यसको व्याख्या गरौँ न, यो एकचोटि यो ब्याट कसरी बन्यो होला, के होला, तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ?
यो ब्याटको बारेमा लामो कथा छ, तर म छोटो मान्छेले त्यो लामो कथा अलि भ्याउँदैन, त्यसकारण
यताबाट खर, यता
कानमा राखेर भन्नु न त यो देखिन्छ नि त।
हो।
त्यो त मुङ्ग्रो जस्तो लाग्यो यार, दाउरो दिन आँटेको छ।
मुङ्ग्रो नै जस्तो, मलाई पनि मुङ्ग्रै लाग्छ।
यसो हेर्दाखेरि कोही अगाडि आइहाल्यो भने त्यसलाई पड्काइहाल्यो जस्तो गरेर।
पहिला पहिला हामीले जात्रामा जाँदाखेरि चाहिँ हल हिँड केटा हो यसरी।
दाइ, पहिला क्रिकेट कति खेल्नुहुन्थ्यो तपाईँ? क्रिकेट कति खेल्नु?
पहिले खेल्नु भएको थियो भनेर सोध पहिले।
मैले अगाडि नराखिकन यो प्रश्न राख्नु
तपाईँलाई तपाईँले कति खेल्नुहुन्थ्यो पहिला क्रिकेट?
अनि हामी खेल्थ्यौँ, हामी खेल्थ्यौँ।
समातेर देखाउनुहोस् त।
कस्तो समात्छन्?
यहाँ बदाम छ कि, त्यही भएर समातेको नमिलेको नभन्नु होला।
के छ अरे? म बदा बोकिदिन्छु, समातेर देखाउने।
होइन, यो बदाम कहाँ बोक्न दिने कुरा हो त, बरु ब्याट दिइन्छ होइन।
बरु ब्याट दिइन्छ होइन?
यसरी नै होला समात्ने पक्कै पनि। अब खेल्न चाहिँ खेल्थ्यौँ, तर कसरी खेल्थ्यौँ भने
जान्ने मान्छेले जसरी पनि बल हान्ने हो।
छक्का हुन्छ क्या
नरिवलको जुन ठुलो हाँगा हुन्छ नि, त्यसको सबभन्दा पछाडिपट्टि चाहिँ
नरिवलको हाँगा हुन्छ सर, नरिवलको पात हुन्छ।
होइन, त्यो हाँगै भन्छ नि त्यसलाई, त्यसलाई पात चाहिँ भन्दैन कि, त्यसभित्र पनि पात हुन्छ। त्यसको यतापट्टिको भाग चाहिँ अलिक ठुलो हुन्छ, पछाडिपट्टि समात्ने चाहिँ बिड बनाएर खुर्केर अनि मोजाको बल बनायो अनि त्यसरी खेले हो।
चलचित्र पत्रकारले हिजो प्र्याक्टिस गर्नुभएको छ, तपाईँहरूको चाहिँ प्र्याक्टिस भएको छ कि छैन?
अहिले जाँदैछन् उहाँहरू, एकदम राष्ट्रिय खेलाडी नै त्यो गरेर गइरहेको छन्। अब कति खेल्छन् त्यो त अहिले देखिहाल्नुहुन्छ।
जित्ने मान्छेले खासै प्र्याक्टिस गरिरहनु पर्दैन होइन?
त्यो अब हामीलाई प्र्याक्टिसको जरुरी नै छैन कि, अब त्यसै पनि
नेपाली हो नि।
ओके, यो म्याच चाहिँ भोलिको म्याच छ होइन, कसले जित्ला त म्याच, के लाग्छ?
त्यो त अब सकेसम्म त आफैले जित्ने भन्ने अपेक्षा हो, हामी नै जित्छौँ होला जस्तो लाग्छ मलाई।
आफैले जित्छ नि, कसले अरूले जित्छ?
कक्रोचे बानलाई देखिएन कि?
कक्रोचे बान आउँदै हुन्छ, कक्रोचे बान र पाँडेजी आउँदै हुनुहुन्छ, अरू साथीहरू पनि आउने क्रममै हुनुहुन्छ। उहाँहरू अफिसियल, म चाहिँ सेन्टी भाइरससँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि जस्तो जिग्री म काको चाहिँ सेन्टी भाइरसमा आबद्ध पनि छौँ, उहाँहरू स्क्रिप्ट राइटर, म एक्टरको रूपमा।
हो।
अनि अरू साथीहरू चाहिँ हामीलाई हौसला प्रदान गर्न आउँदै हुन्छ। सम्भवतः उहाँहरूले पनि मिल्नेसम्म खेल्नुहुन्छ, तर जहाँसम्म लाग्छ सेन्टी भाइरस र चलचित्र पत्रकारसँग के अरे चलचित्र पत्रकार साथीहरूसँग हुने भएको कारणले गर्दाखेरि सायद उहाँहरूले हौसला मात्रै दिने होला।
तपाईँ पहिला चाहिँ योभन्दा अगाडि चाहिँ यो स्टेडियममा आइपुग्नु भएको थियो?
मेरो यो चौथोचोटि हो। म योभन्दा अगाडि 4-5 दिन बसेर गएको छु।
ओके, काठमाडौँदेखिको आज भरतपुरसम्मको यात्रा चाहिँ कस्तो भयो?
एकदमै अत्यन्तै रमाइलो, किनभने हामी अब विशेष गरेर सेटमा चाहिँ कलाकार साथीहरू मात्र बसेर काम गर्ने माहौलमा भएका मान्छेहरू कलाकार साथीहरू मात्र भएर रमाइलो गर्थ्यौँ। अब आज चाहिँ पत्रकार साथीहरू पनि सँगै हुँदाखेरि त्यो फरक खालको माहौल बन्यो।
Dayahang Rai batting. झन्डै आउट। कुमार कटौल जिग्री। छक्का हान्नुभयो।
अब धुर्मुस खेल्दै हुनुहुन्छ। कुमार कठेल जिग्रीको बलिङमा धुर्मुसको ब्याटिङ।
4 बल 2.4 2.4।
3 ओभर 30 रन। 3 ओभर 30 रन।
सबै मेरै ओभरमा गयो है। अब स्पिन चेन्ज गर्नु पर्यो।
ल ल ल।
कति ठुलै काले छ नि यार। ए रोकिँदैन, त्यति रोक्दा के जान्छ रेसिपी? कुमार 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 कुमारलाई कुमारलाई होइन गर्न
यता नि ब्याट छ, उता नि ब्याट छ।
हजुर हजुर, कहाँ म यहाँ कहाँ उठ्छु?
गेम भइरहेको र।
अनि पर्स हरायो भन्ने नि।